परिसरमा आमा आउनुहोस्, म तपाईँलाई भेटाइदिन्छु त्यहाँ है। सुन्नु, त्यहाँ हाम्रो भेट्ने ठाउँ हुन्छ, हामी तपाईँलाई भेटाइदिन्छौँ। ल सर,
ढाकछोप गरेर जसरी रवि लामिछानेलाई फसाउन सकिन्छ, सबै रवि लामिछानेको ठाउँमा पस्छ कि थोप्रिन्छ कि भनेर होला।
हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
देश कङ्गाल पारिसकेका छन्, यहाँको खरानी बनाएर खाइसकेका छन्।
होइन, म्यानिपुलेट नगरी बस्योस्, यसलाई म्यानिपुलेट नगरी बस्योस्।
सर, अन्डरग्राउन्ड चाहिँ किन लाने? अन्डरग्राउन्डमा लानुपर्छ र उहाँको पनि त सम्मान होला नि।
अन्डरग्राउन्डमा चाहिँ किन सर तल? रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ।
सडकमा निस्कियो भने सरकारलाई 2 दिनमै पैसा तिराउँछौँ हामी, 2 दिनमै तिर्नुपर्छ। सरकारी पीडितले चाहिँ पैसा ठुलो गोजीमा लगाएका मान्छे चाहिँ जेलमा परेका छन्, तिनले न्याय पाएको छ कि छैन? रवि लामिछानेले काम गराई राम्रो 360 जना त मान्छे बिचल्नी परेका विदेशका मान्छे निकालेको छ। कति आमाहरू रोएका थिए, कति चाहिँ हात खुट्टा भाँचिएका मान्छे, बिरामी मान्छे निकालेर नेपालमा उद्धार गरेको छ। यो न्युज 24 चलाउँदाखेरि सबै जनता सचेत हुनुहोस्, 84को लागि तयारी।
तर सरकार यति नालायकीपन देखाएको छ कि ताकि चाहिँ सरकारले चाहिँ रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको।
के उहाँकै सुरक्षाको लागि हो?
Brother, hello hello.
अब त हामी पनि छौँ दाइ, पगला धेरै दिनपछि दौड्यो होला। ए हुन्छ सर, शान्ति ल्याउनु।
भ्रष्टाचार यो सरकारले भन्दा कुनै देशले गरेको छैन, नेपाल रहेछ सबैभन्दा बढी भ्रष्टाचारी। यहाँ चाहिँ 32,000 सहकारी, 32,600 सहकारी ठगेको छ, जम्मा 8,800 अर्ब रुपियाँ नै खाएको छ त। अनि देश त रित्ताइसकेको छ। अब यो ढाकछोप गर्नको लागि ढाकछोप गरेर जसरी रवि लामिछानेलाई फसाउन सकिन्छ, सबै रवि लामिछानेको ठाउँमा पस्छ कि थोप्रिन्छ कि भनेर होला। बच्चाले अहिले चाहिँ 5 क्लास पढ्ने बच्चाले सबै सेयर गरिराखेको छ। यो सरकार खराबी रहेछ, देश रित्याएको छ भने त अहिले बच्चाले भनिराखेको छ। अनि यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याले नेपालमा सबैभन्दा भ्रष्टाचारी सरकार भनेको गन्तीमा आइसकेको छ।
होइन, यति ठिक छ यहाँ।
जनताबाट चाहिँ यो सरकार डराएको र अत्तालिएको देखियो, किनकि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ। किनकि रवि लामिछाने यदि दोषी छन् भने 90 दिन मात्र किन, तपाईँको 9 वर्ष 2 वर्ष जेल हाल्नुहोस्, हामी तयार छौँ। तर सहकारीको पीडितका मुद्दाहरू ओझेलमा राखेर पार्टी सभापति माथि गरेको यो चाहिँ प्रतिशोधलाई हामी ठुलो ठुलो आम शुभेच्छुकहरू ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। बिचरा यहाँ जनपद आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि असाध्यै ठुलो पिर छ रवि लामिछानेमाथि किन यसो गरेको छ, उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई इच्छा छ रवि लामिछाने अहिले नै छोडिदिउँ, उहाँहरू पनि प्रेसरमा दबावमा भएको देख्यौँ। यहाँका केही प्रहरी साथीभाइहरू देख्यौँ, उहाँको आँखामा आँसु मात्र खस्न बाँकी छ। उहाँहरू त अन्डरग्राउन्डमा हामीले सोध्दै गर्दा सर हामी त्यहाँ अन्डरग्राउन्डमा चाहिँ किन गाडी लग्नुभयो, पार्टी सभापतिमा अनुहार हेर्छौँ हामी, केही फरक परेन, मैले नहेरौँ केही फरक परेन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
पठायो तेरो मान्छे यस्तो छ है मन्त्री भनेर, अनि म त मन्त्री हुँ भनेर यहाँ इमिग्रेसन भित्र पस्यो। मन्त्री भनेर ऊ छोटो ठुटो गोजीमा लगाएका मान्छे चाहिँ जेलमा परेका छन्। तिनले न्याय पाएको छ कि छैन? कोशी प्रदेशको मन्त्रीले तिनलाई न्याय दिनुपर्छ। किन पहिले लगो, कति पैसा खाएर लगो, तिनीहरूको घरबास त सबै बिचल्ली बनाएको छ त। हरेक कागजपत्र मिलाउने उही, अनि लाने कोर्टका गोजीमा हालेर गोजीबाट झिकेर जहाँ पनि पुर्याउने, यो पनि तरिका हो सरकारको। यो तरिकाले देश चल्छ? देश कङ्गाल पारिसकेका छन्, यहाँको खरानी बनाएर खाइसकेका छन् यिनीहरू। थाहा छैन जनतालाई।
अब पनि 75 जिल्लाबाट चाहिँ अब हामी नेपाली नजागिन भनेदेखि रवि लामिछानेलाई यिनीहरूले जे पनि गर्न सक्ने रहेछन्।
अब होइन
यो सरकारको विरुद्धमा 75 जिल्लाबाट उठ्नलाई एकदमै जरुरत देखियो।
75 जिल्ला घुमाइदिएदेखि नि भ्रष्टाचार कहाँ कहाँ छ रवि लामिछाने खोज्दैछन्।
म पनि खोटाङबाट आएको हो। आज चाहिँ रविलाई चाहिँ यता के अरे काठमाडौँ ल्याउँछन् भन्ने सुनेर म हिजो बेलुका नै यहाँ काठमाडौँ आइपुगेको थिएँ र अहिले पनि रवि दाईलाई चाहिँ त्यसरी हेर्दाखेरि पुरै तपाईँको एउटा विश्वव्यापी क्रिमिनलको रूपमा चाहिँ केही नजरबन्दी चाहिँ केही नदेखिने गरी चाहिँ त्यो हिसाबले चाहिँ एकदमै तपाईँको टाइट हिसाबले पत्रकारलाई पनि एकदमै चाहिँ एकदम टाढा टाढा पारेर चाहिँ लाने काम गर्यो।
पहिले न्युज 24 चलाउँदाखेरिको भ्रष्टाचार अहिले निस्किएको हो। यो न्युज 24 चलाउँदा त्यहाँ त्यो भ्रष्टाचार त्यतिलाई सबैलाई म अब खान्छु भनेर चाहिँ
एकदमै यो निन्दादायक छ, खेदजनक छ। म सरकार विरुद्ध एकदमै यसलाई चाहिँ म एकदमै गाली गर्न चाहन्छु र सम्पूर्ण जिल्लाबाट चाहिँ यो सरकार विरुद्ध उठ्न चाहिँ हामी नेपाली दाजुभाइहरू एकदमै जरुरत छ। किनभने हामी उठेनौँ भने भोलिको हाम्रो सन्ततिहरूको पनि एकदमै भविष्य डामाडोलमा जाँदैछ। किनभने सरकारले केही गर्छु र अगाडि बढ्छु भन्ने मान्छेलाई केही गर्न दिइरहेको छैन। प्रहरी प्रशासन संयम दुनियाँ लागेर चाहिँ रवि दाईलाई चाहिँ एकदमै तपाईँको घेराबन्दीमा पारेर चाहिँ एकदमै तपाईँको असहनीय व्यवहार गरिरहेको छ। यसमा म एकदमै खेद प्रकट गर्न चाहन्छु र सम्पूर्ण जिल्लाबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ अवश्य पनि सरकार विरुद्ध उठ्नलाई पनि म आह्वान गर्न चाहन्छु।
कि यो सरकार डरायो,
रवि लामिछानेको अनुहार देख्न पाउनु भएन?
अनुहार देख्न पाइएन। किनभने यो सरकार साह्रै चाहिँ तपाईँको यो बिखाल गोर्बाचोक जस्तो छानेको छ अहिले। त्यो बुझेँ मैले। बिखाल गोर्बाचोकले के गरेको थियो भनेदेखि बिखाल गोर्बाचोक आयो भन्ने बित्तिकै 660वटा राष्ट्र चाहिँ तहसनहस बनाएको थियो एउटा बिखाल गोर्बाचोकले, अमेरिकाको पहिलेको राष्ट्रपति। त्यसपछि चाहिँ नि जर्ज बुसले पनि त्यस्तै हल्लाए। अब त्यसपछि आयो डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पले चाहिँ देशै खान्छ सक्दैन भन्दा भन्दै चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले अहिले देशै पल्टाइदियो। हेर्नुहोस्, अब इमरान खान चाहिँ तपाईँको त्यहाँ यहाँको चाहिँ पाकिस्तानको त्यस्तै हो, रवि लामिछाने जस्तै व्यक्ति हो। यहाँको अपराधीहरू सबै खोज्ने, मिखाइल गोर्बाचोभ पनि त्यस्तै थियो पहिले, त्यस किसिमको नै हो यो। भनेपछि यो चाहिँ नै 8,800 अरब रुपियाँ यो सहकारी पीडितको चाहिँ पैसा सबै यो सरकारले फिर्ता गर्नुपर्छ। रवि लामिछानेमाथि किन थोपर्छ? सबै सहकारी पीडित भोलि सडकमा निस्कियो भने सरकारलाई 2 दिनमै पैसा तिराउँछौँ हामी, 2 दिनमै तिर्नुपर्छ। सहकारी पीडितले चाहिँ पैसा 1 रुपियाँ 1 रुपियाँ गरेर जम्मा गरेको पैसा गाउँ गाउँ भकारी टोल टोलमा सहकारी भनेर पहिले खोलेको हो एमाले सरकारले। त्यसले गर्दाखेरि यो जनता डुबाएको हो, एमाले खतम रहेछ भन्ने कुरो बुझियो। एमालेकै सरकार छ अहिले, कि पहिले त्यो भन्नु हुँदैन छ कि जनताको पैसा तिर, यो सडकमा मान्छे नउतार, त्यही भन्छु म।
भनेपछि रवि लामिछानेको फेस हेरेर तपाईँलाई असाध्यै इच्छा थियो र पाउनु भयो।
मेरो रवि लामिछानेले काम गराई राम्रो, 360 जना त मान्छे बिचल्नी परेका विदेशका मान्छे निकालेको छ। कति आमाहरू रोएका थिए, कति चाहिँ हात खुट्टा भाँचिएका मान्छे, बिरामी मान्छे निकालेर नेपालमा उद्धार गरेको छ। यो न्युज 24 चलाउँदाखेरि तपाईँको यो निर्मला हत्याकाण्डदेखिको चाहिँ टार्गेट हो रवि लामिछानेलाई। त्यसपछि पुडासैनी हत्याकाण्ड गरियो। पुडासैनी हत्याकाण्ड गरेपछि त्यहाँबाट चाहिँ तपाईँको मदन भण्डारी खसाल्ने जस हिसाबले लगिएको थियो। न्युज 24ले तुरन्तै थाहा पाएपछि न्युज 24बाट पत्ता पाइसकेपछि चाहिँ तपाईँको उहाँले चाहिँ नि चितवन भरतपुरले चाहिँ नि छेको र रवि लामिछाने बाँच्न सफल हुनुभएको। रवि लामिछाने नै हो देश चलाउने। सबै जनता सचेत हुनुहोस्, 84को लागि तयारी।
गएर भए पो अनि हुन्छ त यार। उदाहरण तिमी यता बस्छ, म मोबाइल लिएर उहाँ बस्छु।
बाहिर उता गेट बाहिर बस्नु।
गेटभन्दा बाहिर
त्यहाँ गेटमा बस्नु। हेलो सरहरू, कुरा मान्नु न के भने
रवि लामिछानेलाई लाने तयारी रहेको छ।
त्यहाँ रोक्छ कि त्यहाँ तपाईँहरूले के गर्नु त्यहाँ रोक्दाखेरि चाहिँ रोक्छ। हो के त्यहाँ उताबाट लाने होइन, यतैबाट लाने। यो त पार्कबाट यहीँबाट जान्छ, यहीँबाट जान्छ। तपाईँहरू त्यहाँ गेटमा गएर बस्नु। त्यही त उज्यालोमा गएर बस्नु नि त। होइन होइन, बाटो ब्लक गर्नु पर्दैन। ल ल जाउँ त।
कमसेकम उज्यालोमा चाहिँ अनुहार देखाइदिन पाए मात्र आग्रह मात्रै हजुर। फेरि हजुरलाई चाहिँ तपाईँले हामीले नराम्रो सोच्न खोजे होइन, कमसेकम उज्यालोमा चाहिँ साइडमा राखेर लानु पाए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो कि।
हुन्छ हुन्छ हुन्छ, ल ल
हेर्नुहोस् त, यस्तो अँध्यारोमा चाहिँ पार्किङको अन्डरग्राउन्डमा राख्दाखेरि चाहिँ बिचरा तपाईँहरूको पिर पनि छ, तपाईँको जिन्दगी लेखाएको छ, तपाईँहरूको आदेशलाई हामीले मान्नुपर्छ, तर तपाईँको आदेशलाई मान्नुपर्छ।
हुन्छ हुन्छ। तपाईँहरू सुन्नु सुन्नु, तपाईँहरू बाहिर गएर बस्दिनु त।
चाहिँ भएन है।
तपाईँहरू बाहिर गएर बस्दिनु।
यसै गर्नु चाहिँ गर्नु चाहिँ भएन है। अब किन गर्नुभयो यो चाहिँ?
ल सर, यो बेसमेन्टमा होइन, बेसमेन्टमा होइन, माथिपट्टि गइदिनु छ हजुर।
अब हजुरलाई मैले भनेको
बेसमेन्टमा होइन, यो ठ्याक्कै यहाँ त गाडी त छेकिन्छ त है। अलिकति बाटोमा, माथि बाटोमा बस्नु है। हजुर,
दर्शक रवि लामिछानेलाई बाहिर निकाल्दै
त्यो हजुरहरूलाई भने जस्तो हुन्न।
बाहिर निकाल्नको लागि भनिरहेको छ नेपाल प्रहरी।
यो ठ्याक्कै यो पेरिमिटरभन्दा माथिपट्टि जाउँ त हजुर, माथिपट्टि जाउँ। यहाँ त्यहाँ हजुरहरूलाई गाडी हो, हामीले के भन्छ हजुरहरू हामीलाई गाडीमा लिएर जाने कुरा त्यहाँनिर त्यहाँ
हेर्नुहोस् त, 70 वर्षको आमा भेट्न आउनु भएको छ।
भेट्न जाँदाखेरि परिसरमा आमा आउनुहोस्, म तपाईँलाई भेटाइदिन्छु त्यहाँ है।
70 वर्षको आमा आउनु भएको छ,
सुन्नु, त्यहाँ हाम्रो भेट्ने ठाउँ हुन्छ, हामी तपाईँलाई भेटाइदिन्छौँ। ल ल सर, सर जाउँ त।
ल म यसो गर्छु, आमाहरूलाई कसैलाई भेट्न मन लाग्छ भने अहिले हाम्रो त्यहाँ भेट्ने समय हुन्छ, म सबैलाई भेटाइदिन्छु। ल है, त्यसलाई केही छैन, त्यसलाई भेट्न आउने मान्छेलाई त भेट्न दिनुपर्छ, हाम्रो पनि दायित्व हो है। ल जाउँ सर, नाच्नु जाउँ ल। केही हुन्न, यो हजुर हामीले भेट्न त भेट्ने समयमा भेट्न पनि दिइरहेको छौँ। नै लुकाएको होइन, यसलाई लुकाएको भनिँदैन। नै शुभचिन्तकलाई त भेट्ने त्यहाँ ठाउँ हुन्छ त, यहाँ त पाइँदैन नि त। तपाईँको जिल्ला प्रहरी परिसरमा थुनुवा भेट्ने समय हुन्छ, त्यो भेट्ने समयमा त हामीले दिइरहेको छौँ त है। हजुर यतापट्टि बस्नुहोस्, त्यहाँ हजुरले भेट्ने समय
र प्रहरीले चाहिँ अहिले
हामीले रोक्छौँ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ
देखाउनको लागि चाहिँ वास्तवमै गाह्रो चाहिँ गाह्रै भइरहेको छ है।
उहाँले आफ्नो बोल्न चाहनुहुन्छ चाहनुहुन्न, उहाँको आफ्नो आफ्नो अधिकारको कुरा हो। अब बोल्न चाहेन भने उहाँले चाहिँ बोल्न चाह्यो भने होइन, सामान्य बोल्ने कुराहरूलाई त कसले रोक्न सक्छ र, तर अन्य कुराहरूमा त धेरै समय हुँदैन।
अनि यहाँ सुन्नु न, सुन्नुहोस् एउटा कुरा। ल होइन हजुरकै कुरा सोध्दैछु।
मलाई यो कुरा
साथीहरू हामी यतै बसौँ, यतै बसौँ।
मैले भने थोरै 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 यतिको सरिदिनुहोस् त।
होइन, यहाँ सुन्नु।
ए टुवान खै, ए के गरेर बसिरहेको पछाडि पछाडि।
अब यहाँ पनि सर्नु, उता पनि सर्नु, अब कहाँ जाने होला?
होइन सर, होइन हजुरले बोल्न दिँदा होला सरुवा गर्ने हो कि फेरि?
सरुवा भए कहाँ हुन्छ र त, देशैमा त हुन्छ नि।
यहाँ त होइन, यहाँ त केरकार गर्ने होइन, अपराधीलाई केरकार गर्नलाई त सरुवा गरिन्छ नि त।
यहाँनिर बस्नु, यहाँनिर बस्नु। गाडीमा चाहिँ हामी त्यहाँ लिएर आउने बेलामा हजुरहरू त्यहाँ हुनुहुन्छ, हजुरहरूले आफ्नो काम गर्ने, हामीले आफ्नो काम गर्ने हो नि त। व्यावसायिकता त उही त होला नि, होइन र? तर बाटै त हजुरहरूले छेकिदिनु भएन नि त। हजुरहरूलाई त बोल्न त कहाँ रोकेका छौँ त हामीले? यसो गरौँ के गरौँला भन्दाखेरि यो ठ्याक्कै गेटको पेरिमिटरमा त अलिकति यतापट्टि बसिदिनुहोस्, अनि हामी लिएर आउँछौँ। जे अवस्था हुन्छ त्यो अवस्था व्यावसायिक तरिकाले हजुरले पनि गर्ने हो, व्यावसायिक तरिकाले हामीले पनि गर्ने हो।
होइन लुकाउनु होइन
लुकाएको छैन, म्यानिपुलेट नगरी बक्सियोस्, यसलाई म्यानिपुलेट नगरी बक्सियोस्।
अनि सर अन्डरग्राउन्ड चाहिँ किन लाने?
हजुरका मान्छेहरू भेट्न आउँदाखेरि हामीले कहाँनिर लुकाएको छौँ र?
अन्डरग्राउन्डमा लानुपर्छ र उहाँको पनि त सम्मान होला नि त,
अन्डरग्राउन्डमा चाहिँ किन सर तल?
कतिजनाको रिप्लाई दिने मैले, कतिजना
उहाँको पनि इज्जत होला नि त, उहाँ पनि इज्जत भएको मान्छे होला नि त।
यहाँ
यहाँ बसौँ होइन,
होइन सर, हजुरलाई
सर सुन्नु न, कानुनमा चाहिँ एउटा हिरासतमा राखेको मान्छेलाई अन्डरग्राउन्डमा लिएर आउनु भनेर लेखेको छ सर।
हुन्छ हजुर, नाच्दियो होला है।
बिहानदेखि बस्नु भएको छ राम्रो हाम्रो है, बिहानदेखि बस्नु भएको छ एउटा राम्रो हाम्रो है।
ल दाइ, ल दाइ,
यस्तो अत्याचार काल कोठरीमा यसरी गर्ने हो त? के हो त्यो? रमेश लेखाले जे जे भन्यो त्यही त्यही मान्नुभएको छ नि। तपाईँहरूलाई एक दिन पछुतो हुन्छ हेर्नु है। पुलिस प्रशासनलाई पनि एक दिन पछुतो भएरै जान्छ, यो देखेको छ हामीले।
गिलास तल हाल्दै
हाल्दै हुन्छ।
हजुरहरूले जुन रोक्न खोज्नु भएको छ नि त्यो हामी मान्छौँ, एकदमै मान्छौँ, तपाईँहरूप्रति असाध्यै सम्मान छ, बुझ्नु भएन? तपाईँले यसरी छेकेर गाडी छ नि स्पिडमा आउँछ, त्यो गेट चाहिँ के बन्द गर्नु पऱ्यो कि तपाईँले गेट चाहिँ बन्द गरेर राख्नु पऱ्यो नि फेरि तपाईँले, होइन?
होइन, यस्तो उहाँहरूको पनि माथिकै आदेश होला, तर यसरी यो कोठैभित्र
गाडी त सट्ट निक्लिन्छ।
एउटा रवि लामिछाने आउँदैन त्यसमा यस्तो
एउटा गृहमन्त्री भइसकेको मान्छेलाई
उता जान्छ बाहिर।
अमेरिकाको पहिलोको मिखाइल गोर्बाचोभ छ, त्यति बुझ्छु म चाहिँ।
सर लिएरै जान्छ होइन उतै पोखरै लिएर जान्छ होइन आज नै?
मिखाइल गोर्बाचोभदेखि 187वटा राष्ट्र डराएको छ।
हजुर।
पहिले मिखाइल गोर्बाचोभले नै ल्याएको हो नीति। अहिले चाहिँ नि यहाँ काङ्ग्रेस एमाले भन्दैछन् नि, इन्डियाको काङ्ग्रेस हेर्नुहोस्, अमेरिकाको चाहिँ नि 10 बुसको काङ्ग्रेस हेर्नुहोस् कहाँ पुग्यो। अब यस्ता चाहिँ नि माओवादीहरू जस्ता थिए नि, एमाले जस्ता थिए, यी सकिँदै गए, मासिँदै गए जनताको
यो जिल्ला प्रहरी परिसरको गेट हो त, यो सेवाग्राही छिर्छन् अरू नि।
दिने हामी सबै, हामी चाहिँ भनेको एउटा सेवाग्राही दिने जनता हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको स्वतन्त्र हो। जनता स्वतन्त्र बाँच्नुपर्छ,
गेट अगाडि आएर नलाउनु फेरि।
स्वतन्त्र हिसाबले बाँच्नुपर्छ जनता।
अरू नि आउँछन्, त्यो बाटा बाटा नहिँड्ने गाडी छिर्नु दिने।
हामी भनेको स्वतन्त्र मान्छे, स्वतन्त्र न्याय पाओस्, सबैले स्वतन्त्र बाँच्नुपर्छ। अपराधी चाहिँ पक्रेर हाल्नु धन के अरे कोशी प्रदेशको मन्त्रीले कोर्टका गोजीमा तुरुन्तै कोर्टका गोजी।
सुनेर कतै कसैले पनि चाहिँ थाहा नपाउने गरी स्वीकारेर लिएर आयो। त्यस्तो छ ताकि 100 मिटरको फरकमा चाहिँ सरकारी वकिल कार्यालयदेखि परिसरको काठमाडौँ परिसरको त्यति चाहिँ दूरी पैदलै चाहिँ बाटामा हात हल्लाउँदै लिएर आएको भए पनि कसैले केही गर्नेवाला थिएन।
लिएको भए नि हुने है
तर सरकार यति नालायकीपन देखाएको छ कि ताकि चाहिँ सरकारले चाहिँ रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको छु।
कि उहाँकै सुरक्षाको लागि हो?
त्यो हुँदै होइन। उहाँको सुरक्षा चाहिँ उहाँ स्वयंले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सबैले गर्नुहुन्छ। मलाई लाग्छ रवि लामिछानेको सुरक्षा तपाईँहरू पत्रकार बन्धुहरूले पनि गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यस्तो हर नागरिकको गर्नुहुन्छ, तपाईँहरूले सुरक्षा गर्नुहुन्छ।
उहाँको मात्रै होइन, हरेक नागरिकको सुरक्षा गर्ने कुरो हो।
त्यति हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ए बुढा बुढा कोहीले लिन्छ कि भनेर बोलिरहेको।
दिनु पऱ्यो नि त। उता बस्नुहोस् न, उहाँ नि हुनुहुन्छ, यता नि हुनुहुन्छ, दुईपट्टि हामीले एकपट्टि काम गर्नु पऱ्यो। तपाईँहरूको मान्छे सबै यहाँ बोलाइदिनुहोस् न। अब अरूको भिजिटर त भेट्न दिनु पऱ्यो नि त, दुईपट्टि भएपछि गाह्रो हुन्छ। अरू भेटघाट कोही हुनुहुन्छ? ल आउनुहोस्, कसलाई भेट्ने हो? आफ्नो मान्छे, ल आफ्नो मान्छे ल।
अनिल, फोन गर है मलाई, फोन गर है मलाई। यो बाइक है, त्यो र मेरो माथिको भयो भने गजब हुन्छ क्या।
के हुँदैछ
छैन
हस्पिटल लाने होला
कहाँ छैन, खाली हो गाडी उता अर्को गाडी गाडी यतापट्टि।